Welcome back to बिस्टोङ। चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ नयाँ विज्ञापन खोलेको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। भ्याकेन्सी अनाउन्समेन्ट पनि दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। A leading A class commercial bank in Nepal पनि दिएको छ। पोजिसन दिएको छ। म्यानेजमेन्ट ट्रेनीको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ मागसँग चाहिँ फ्यु पनि दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। रिक्वायरमेन्ट्स पनि दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा दिएको छ। Minimum 21 years and not exceeding 28 years as of the last date of application submission भन्ने दिएको छ। उमेर चाहिँ 21 वर्ष पुरा भई 28 वर्ष नकाटेको हुनुपर्नेछ, जसमा चाहिँ यस विज्ञापन आवेदन दिने अन्तिम मितिसम्ममा चाहिँ at least a master degree in commerce, account, economics, finance, management, engineering or related professional qualification from a recognized university with a minimum first division or CGPA of 3.2 भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ मास्टर डिग्री चाहिँ अकाउन्ट, इकोनोमिक्स, फाइनेन्स, म्यानेजमेन्ट र इन्जिनियरिङ सब्जेक्ट लिएर चाहिँ फर्स्ट डिभिजनमा पास गरेको हुनुपर्नेछ र सिजिपिएमा चाहिँ 3.2 चाहिँ ल्याएर चाहिँ पास गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। ओन्ली आउटसाइड भ्याली ब्रान्च भन्ने दिएको छ, जसमा चाहिँ काठमाडौँ बाहिरको लागि चाहिँ माग गरेको छ। ह्याभिङ बेसिक कम्प्युटर नलेज पनि दिएको छ। कम्प्युटर सम्बन्धी चाहिँ सामान्य ज्ञान भएको हुनुपर्नेछ। Must be fluent in English language in both written and spoken पनि दिएको छ। इङ्ग्लिस चाहिँ राम्रोसँग लेख्न र चाहिँ बोल्न सक्ने हुनुपर्नेछ भने चाहिँ दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ पोजिसन चाहिँ ट्रेनी असिस्टेन्टको लागि माग गरेको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ फ्यु पनि दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। रिक्वायरमेन्ट्स पनि दिएको छ। यसको लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा दिएको छ। Minimum 18 years and not exceeding 30 years of age the last date of application submission भन्ने दिएको छ। यसमा चाहिँ आवेदन दिनको लागि चाहिँ उमेर चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष नकाटेको हुनुपर्नेछ, जसमा चाहिँ यस विज्ञापन आवेदन दिने अन्तिम मितिसम्ममा चाहिँ at least intermediate level or equivalent qualification from a recognized university with a minimum second division or CGPA 2.75 पनि दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ कम्तीमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ +2 पास गरेको हुनुपर्नेछ, जसमा चाहिँ सेकेन्ड डिभिजनमा पास गरेको हुनुपर्नेछ र सिजिपिएमा चाहिँ 2.75 ल्याएर चाहिँ पास गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। ओन्ली आउटसाइड भ्याली ब्रान्च भन्ने दिएको छ। यस पदको लागि पनि चाहिँ काठमाडौँ बाहिर ब्रान्चको लागि नै माग गरेको छ। ह्याभिङ बेसिक कम्प्युटर नलेज पनि दिएको छ। कम्प्युटर सम्बन्धी चाहिँ सामान्य ज्ञान भएको हुनुपर्नेछ। Must be fluent in English language in both written and spoken भन्ने दिएको छ। इङ्ग्लिस चाहिँ राम्रोसँग बोल्न र चाहिँ लेख्न जान्ने हुनुपर्ने चाहिँ दिएको छ। Candidate must upload the scan copy of following document पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरूको बारेमा दिएको छ। एप्लिकेसन लेटर अर्थात् job application mentioning the location apply for भन्ने दिएको छ। जब एप्लिकेसनमा चाहिँ आफूले गर्न चाहेको लोकेसन चाहिँ खुलाउनु पर्नेछ भने चाहिँ दिएको छ। अपडेट करिकुलम भिटा अर्थात् CV, copy of citizenship, PP size photo, marksheet and transcript for management trainee, master degree for the trainee assistant पनि दिएको छ। Intermediate level or equivalent qualification पनि दिएको छ। आवश्यक शैक्षिक योग्यताको चाहिँ मार्कसिट र ट्रान्सक्रिप्ट चाहिँ अपलोड गर्नुपर्ने चाहिँ दिएको छ। अन्य जानकारी रहेको छ। नोट पनि दिएको छ। Only shortlisted candidate shall be call for further selection process पनि दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ अर्को प्रक्रियाको चाहिँ सम्पर्क हुनेछ भने चाहिँ दिएको छ। Further shortlisting criteria shall be decide by the bank. Candidates canvassing for the job at stage of selection process shall be automatically disqualify भन्ने दिएको छ। The bank reserve the right to reject any all application without stage of the selection process without assigning any reason whatsoever भन्ने दिएको छ। टु एप्लाई भन्ने दिएको छ। यसमा चाहिँ तपाईँ चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँ चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुन्छ। The last date of application भन्ने दिएको छ। यसमा आवेदन दिने अन्तिम मिति चाहिँ 2083 जेठ 20 गतेसम्म अर्थात् 2026 जुन 3सम्ममा चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने छ भने चाहिँ दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।